यतिखेर हामी देशको राजनीतिक घटनाक्रमको बारेमा विशेष चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी सुरु भएको छ। प्रधानमन्त्री कुनै पनि बेला अब भारत जान सक्नुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तापछि प्रधानमन्त्री दङ्ग हुनुहुन्छ। प्रधानमन्त्री अब स्पेन जाँदै हुनुहुन्छ। स्पेनपछि प्रधानमन्त्रीको भारत भ्रमणको तयारीमा परराष्ट्र मन्त्रालयले गृह कार्य सुरु गरेको छ। आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। प्रधानमन्त्रीको भारत भ्रमणको एजेन्डा के के छ त? लामो समयपछि प्रधानमन्त्रीले प्रयास गर्नुभयो। भारतीय प्रधानमन्त्रीसँग दुई पटक उहाँले भेटवार्ता गर्नुभयो। अमेरिकामा, थाइल्यान्डमा भेटवार्ता पछि प्रधानमन्त्री दङ्ग हुनुहुन्थ्यो, भारतले निम्ता दिन्छ र कहिले भारत जाउँला। नेपालको प्रधानमन्त्रीलाई भारतले निम्ता पठाइसकेको हामीले जानकारी प्राप्त गरेका छौँ, तर त्यो बाहिर ल्याइएको छैन, सूचना गोप्य राखिएको छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। साँच्चीकै नेपाल भारत सम्बन्ध प्रगाढ र सुमधुर हुनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण सफल हुनुपर्छ। यो देशको प्रधानमन्त्रीको भारत भ्रमण हो। नेपाल भारत सम्बन्धका धेरै पाटाहरू छन्, बहुआयामी पाटाहरू छन्। हामी यसबारेमा आज धेरै चर्चा गर्न चाहँदैनौँ। र प्रधानमन्त्रीको भारत भ्रमणको बारेमा परराष्ट्र मन्त्रालयले के गरिरहेछ, परराष्ट्र मन्त्री डाक्टर आरजी देउवाको तयारी के छ, छलफल जारी छ परराष्ट्रमा विभिन्न पक्षसँग र भारतमा पनि एक थरी मान्छेहरू छलफलमा व्यस्त छन् साउथ ब्लकमा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीको निलो क्रान्ति संसद पस्यो र संसदमा आज हङ्गामा, प्रतिनिधिसभाको बैठकमा सांसदले निलो स्कार्फ लगाएर गएपछि चौतर्फी आलोचना, मर्यादाको ख्याल नगरेको भन्दै काङ्ग्रेस र एमालेका सांसदहरूले आपत्ति जनाए र नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले आपत्ति जनाउँदै बैठकबाट निकाल्न माग गरेपछि संसदमा एकछिन त त्यहाँ मतभेद भयो, विवादहरू सुरु भयो, नियापत्तिहरू, आरोप प्रत्यारोप, आक्रोश प्रतिनिधिसभाको बैठकमा। अनि सभामुखले बाध्य भएर बिहिबारसम्मको लागि बैठक स्थगित गर्नुभएको छ। यो बैठक किन स्थगित भयो? प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा। र साँच्चीकै प्रधानमन्त्रीले 2 दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहमतिमा ल्याउन सक्नुहोला, त्यो सम्भावना बढ्यो अथवा के होला, राप्रपाले के गर्ला? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। किन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू संसदमा निलो क्रान्तिका कुरा गरिरहेछन्, अहिले किन यो आवश्यक छ? हामी यसबारेमा भित्री कुरा तपाईँलाई बताउन चाहन्छौँ। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीहरूका नेताहरूको कुरा गर्दा, सांसदको कुरा गर्दा उनीहरू कहिले रमाइलो गर्छन्, कहिले पलेटी मारेर बस्छन्। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र सभामुख देवराज घिमिरेले आजको बैठक पेलेर अगाडि बढाएनन्, किन बढाएनन्? र सङ्घीय निजामती सेवा विधेयकलाई सरकारले रोक्न खोजेको हो। 2 वर्षको लागि कुलिङ पिरियड हटाउन सरकारले बैठक 2 दिन रोक्न आग्रह गरेको छ प्रधानमन्त्रीको चाहना अनुसार। प्रधानमन्त्री कुलिङ पिरियड राख्ने पक्षमा हुनुहुन्न, तर राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको भनाइ छ, कुनै पनि हालतमा कुलिङ पिरियड हटाइँदैन। काङ्ग्रेस र एमालेको बिचमा कुलिङ पिरियडलाई लिएर द्वन्द्वहरू, मतभेदहरू बढ्न सक्छ, जे पनि हुन सक्छ। र कङ्ग्रेसको पदाधिकारीहरूको बैठक, कङ्ग्रेसको केन्द्रीय समितिको बैठक आकस्मिक रूपमा बोलाइएको छ। यसको पछाडिको कारण के हो? कङ्ग्रेसले गठबन्धन परिवर्तन गर्न खोजेको हो? केपी शर्मा ओलीसँग कङ्ग्रेस असन्तुष्ट हो अथवा प्रधानमन्त्री र कङ्ग्रेसको बिचमा सम्बन्ध बिग्रेको हो? नेपाली कङ्ग्रेसका समाजवादी चिन्तक एकदम शालीन नेता धुनीराज शास्त्रीको निधन भयो अस्ति। भोलि काङ्ग्रेसले केन्द्रीय कार्यालयमा उहाँको पार्थिव शरीरलाई राख्दैछ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर कङ्ग्रेसको आकस्मिक केन्द्रीय समितिको बैठक के का लागि हो त? यसबारेमा अहिलेसम्म काङ्ग्रेसले कुनै पनि कुरा बाहिर ल्याएको छैन, एजेन्डा बाहिर ल्याएको छैन। किन काङ्ग्रेसले एजेन्डा बाहिर ल्याउन चाहेन? के कारणले? साँच्चीकै के होला त? काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डको बिचमा संवादहरू जारी छ। पछिल्लो समय दुवै नेताहरू एकै ठाउँ बसेर कुराकानी गरिराखेका छन्, तर पनि सहमति भइसकेको छैन। कङ्ग्रेस यो सरकारबाट बाहिरिने सम्भावना कतिको देखिराखेको छ? कङ्ग्रेसका नेताहरूको भनाइ छ, अहिले नै हामी सरकारबाट बाहिरिँदैनौँ, तर भविष्यमा जे पनि हुन सक्छ। कङ्ग्रेसका मन्त्रीहरूलाई हटाउने तयारी हो त?
हामी यसबारेमा पनि आज दिनभरि चर्चाको विषय भएको छ। अब कङ्ग्रेसका मन्त्रीहरूलाई फिर्ता बोलाउने त्यो सम्भावना छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी तपाईँलाई धरान उपमहानगरपालिकामा आज दिनभरि विवादै विवाद, झन्डै हात हलालको अवस्थामा त्यहाँ के भयो? प्रमुख र उपप्रमुखको बिचमा झडप, प्रमुख हर्क साम्पाङ र उपप्रमुख बीच द्वन्द्व। किन द्वन्द्व भयो? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र उपप्रमुख विक्रमले के भन्नुभयो अनि हर्क साम्पाङको प्रतिक्रिया के छ? उहाँले भन्नुभएको छ, पेलेर लिएर जाने भए लिएर जाऊ, तिमीहरूले गर्न सक्छौ भने जे पाए त्यही गर, तर म चुप लागेर बस्दिनँ, तिमीहरूको निर्देशन मान्दिनँ, म जस्तो सुकै कदम चाल्न पनि तयार छु भनेर हर्क साम्पाङले आज काङ्ग्रेस र एमालेका नेताहरूलाई थर्काए, वडा अध्यक्षलाई थर्काए, उपप्रमुखलाई थर्काए। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र श्रमदानको भुक्तानी विवादले उग्र रूप लियो। श्रमदान भनेर हर्क साम्पाङले काम लगाएर अहिले भने उपभोक्ताको लागि त्यहाँ के के भयो? त्यहाँ भ्रष्टाचार भएकै हो त? उपभोक्ता समिति बनाएर साँच्चीकै किन पेस गरे, के कारणले बिल पेस गरिसकेपछि चौतर्फी विरोध भएको छ। धरान उपमहानगरपालिकामा मेयर र उपमेयरको बीचको यो द्वन्द्व र विवादले ठुलै उग्र रूप लिँदैछ। श्रमदान भन्ने अनि पैसा माग्ने भनेर उपमेयर आक्रोशित हुनुभएको छ। पैसा दिन नमानेपछि हर्क साम्पाङ पक्ष रुष्ट भएको छ अनि दिनभरि धरान तनावग्रस्त भएको छ। जनप्रतिनिधिहरू मिलेर काम गर्नुभयो, जनताको मत पाएर निर्वाचित भएकाहरू नै झगडामा उत्रेपछि कसरी हुन्छ विकास? यता काठमाडौँ महानगरपालिकामा पनि उस्तै छ विवाद। मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलको बिचमा अझै पनि कुरा मिलेको छैन, एकले अर्कालाई टेर्ने सम्भावना पनि छैन, बैठकहरू पनि बसेको छैन। बजेट कसरी आउँछ, नीति र कार्यक्रम कसरी आउँछ त्यो हेर्न बाँकी छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब के होला त, बैठकमा के के भयो आज बालेन शाहले बोलाउनु भएको बैठकमा? हामी यसबारेमा नयाँ कुरा गर्न चाहन्छौँ। र प्रमुख प्रशासकीय अधिकृत सरोज गोरागाईलाई बाइपास, किन बाइपास, के कारणले बालेन शाहले फेरि बाइपास गरे? भोलि के होला बैठकमा र उपप्रमुख सुनिता डङ्गोल सहभागी हुनुहोला? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। जताततै स्थानीय तहमा पनि मेयर उपमेयरको बिचमा द्वन्द्व र विवादहरू जारी छन्। अब देशको राजनीति कता जाला त, के होला त, यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। त्यसैले आजको कार्यक्रममा हामी समग्र देशको बारेमा, अहिलेको परिस्थितिको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तीन कुने घटनामा आरोपित राष्ट्रिय प्रजा पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई 3 लाख धरौटीमा रिहा। काठमाडौँ जिल्ला अदालतकी न्यायाधीश तारादेवी महर्जनको इजलासले दियो रिहा गर्ने आदेश। अब के होला त, रविन्द्र मिश्रको अबको प्रतिक्रिया के हुन सक्छ त? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। केही समयको विश्रामपछि हामी विशेष व्यक्तिको साथमा आउनेछौँ।